हुलाकी लोकमार्ग आयोजना सुरु भएको 17 वर्ष नाग्यो, तर भौतिक प्रगति जम्माजम्मी 73.35% मात्र छ। 65 अर्ब 20 करोड लागत अनुमान गरिएको यो गौरवको परियोजना यसबीचमा 35 अर्बले बढेको छ। नयाँ लागत अनुमान 1 खर्ब 1 अर्ब पुगेको अनुमान छ। तर शुक्रबार सरकारले पेश गरेको बजेटमा यो परियोजनालाई 4 अर्ब 65 करोड मात्रै छुट्याइएको छ, जबकि हालसम्म 72 अर्ब 55 करोड खर्च भइसकेको परियोजना सम्पन्न गर्न करिब 29 अर्ब आवश्यक छ। त्यसबाहेक 10 अर्ब त तिर्न बाँकी दायित्व मात्रै छ। अहिलेकै अनुपातमा रकम विनियोजन भए हुलाकी लोकमार्ग सम्पन्न गर्न करिब 7 वर्ष लाग्ने देखिन्छ, तर सरकार भन्छ 3 वर्षभित्र सक्छु।
हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्नेछौँ। यस अन्तर्गत घना बस्ती भएको स्थानबाट राजमार्ग चौडा गर्ने कार्य सुरु गर्दै 8वटा सडक पुल निर्माण सम्पन्न गर्नेछौँ। यस राजमार्गको लागि रु 4 अर्ब 65 करोड विनियोजन गरेको छु।
पुष्पलाल मध्य पहाडी लोकमार्गलाई पनि सरकारले 3 वर्षभित्र सक्ने लक्ष्य राखेको छ, जसका लागि 2 अर्ब 16 करोड विनियोजन गरिएको छ। तर परियोजना सक्न 11 अर्ब रकम चाहिने देखिन्छ। तिर्न बाँकी दायित्व पनि 9 अर्ब छ। सडकतर्फका 6 गौरवका आयोजना मध्ये सबैभन्दा बढी भौतिक प्रगति भएको यो परियोजनामा हालसम्म 72 अर्ब 36 करोड खर्च भइसकेको छ। यसपालि काठमाडौँ तराई मधेस द्रुत मार्गलाई सरकारले 17 अर्ब 64 करोड छुट्याएको छ, जसमा 40वटा पुल, 5.4 किलोमिटर सुरुङ र लिङ्क रोड निर्माण गरिने उल्लेख छ। द्रुत मार्गको निर्माण म्याद सकिन 11 महिना मात्र बाँकी छ, तर भौतिक प्रगति जम्माजम्मी 48% छ। आयोजनाको कुल लागत अनुमान 2 खर्ब 11 अर्ब 93 करोड छ। अन्य परियोजनाको हकमा समय तोकेरै निर्माण सक्ने दाबी गरेको सरकारले द्रुतमार्गको हकमा भने मिति तोकेको छैन। आयोजना अन्तर्गत खोकना खण्डको 6.5 किलोमिटर खण्डको विवाद अझै टुङ्गिसकेको छैन भने 13वटा प्याकेजमध्ये 11मा काम जारी छ। यस्तै कोशी, कालीगण्डकी र कर्णाली करिडोरमा सरकारले बजेट विनियोजन गरे पनि पर्याप्त बजेट छुट्याउन सकेन। कोशीको 45, कालीगण्डकीको 80 र कर्णालीको 20% हाराहारीमा मात्रै भौतिक प्रगति छ। यी 3 परियोजनाका लागि 6 अर्ब 55 करोड मात्रै विनियोजन गरिएको छ। गौरवका यी 6 परियोजनालाई सरकारले केही प्राथमिकता दिए पनि पर्याप्त भने छैन। तथापि नयाँ परियोजना अघि सारेर बजेट छर्नुको साटो भएकै परियोजनामा एकीकृत गर्नु सकारात्मक भने छ। प्रमुख आयोजनातर्फ सरकारले पूर्व पश्चिम राजमार्गलाई 5 वर्षभित्र सम्पन्न गर्ने दाबी गरेको छ, जसका लागि 37 अर्ब 46 करोड विनियोजन गरेको छ। मदन भण्डारी राजमार्गको हकमा सरकारले 1 अर्ब 46 करोड विनियोजन गरेको छ। अघिल्लो पटक यो सडकले 2 अर्ब 51 करोड पाएको थियो। यता बीपी राजमार्ग पुनर्निर्माणको हकमा भने प्रष्ट अङ्क सरकारले खुलाएको छैन। यसपटकको बजेटमा पहिरोले सडक अवरोध गरे तत्काल यातायात सञ्चालन गर्नका लागि 3 अर्ब 17 करोड, सडकको राष्ट्रव्यापी मर्मत सम्भार गर्न 28 अर्ब 52 करोड र सडक सुरक्षाका लागि 2 अर्ब 46 करोड विनियोजन गरेको छ। कान्तिपुर समाचारका लागि विकास आचार्यको रिपोर्ट।